कोठा भाडातिर जन परिवार पाला यता त्यता गरेर गाह्रै थियो। चराउन जङ्गल लगेको बेलामा दुईवटा माउ बाख्रा खाइदियो। सकेसम्म यहाँ आइज, तँ यहाँ बस्यो भने सुनै फल्छ, अरूले तैँले जस्तो गर्दैनन् भन्नुहुन्छ। अर्काको व्यवसायमा अरूलाई सहयोग गर्नुभन्दा आफ्नो व्यवसाय भनेको अलिकति केही हुन्छ कि भनेर व्यवसायमा अब भए पनि हाल्छ गए पनि हाल्छ। कृषिमा धेरै हाल्छ। नगदे बालीमा ध्यान दियौँ भने हामी साउदी, कतार, दुबई, मलेसिया गए जतिको पैसा कमाउनुलाई गाउँघर छोड्नु पर्दैन भन्छु मैले।
नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो गोविन्द प्रसाद पौडेल, मेरो फलेवास नगरपालिका 10 पर्वत।
घर कता हो नि? यता चाहिँ कहाँ बस्नुहुन्छ? यहाँ
म यहीँ कालीमाटी शालिग चोकभन्दा अलिकति अगाडि शालिग
काठमाडौँ आउनुभएको कति वर्ष भयो?
काठमाडौँ नै आएको चाहिँ 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो।
10 वर्ष भयो। कति वर्षको हुनुभयो तपाईँ?
हजुर, म 34 वर्ष।
34 वर्षको हुनुभयो।
हजुर,
पहिला गाउँमा चाहिँ के गर्नुहुन्थ्यो?
पहिला चाहिँ अब खेतीपातीहरू, किसानीहरू।
किसानहरू नै गर्नुहुन्थ्यो। अनि काठमाडौँ आउनुको कारण चाहिँ के हो दाइ?
काठमाडौँ चाहिँ अब उता चाहिँ जीवन निर्वाह खेती मात्रै थियो, यता चाहिँ यसो दुई चार पैसा होला कि भनेर जागिरको लागि।
किसान गर्नुहुन्थ्यो होइन?
हजुर, हाम्रो चाहिँ त्यति बेला भनेको गहुँ, मकै, कोदो, खाद्यान्न बाली मात्र हुन्थ्यो।
के के उत्पादन गर्नुहुन्थ्यो नि गाउँमा? खाद्यान्न बाली मात्र हुन्थ्यो।
हजुर,
आफूलाई खान मात्रै हुन्थ्यो कि बेच्नु पनि हुन्थ्यो?
अलिकति धेरै नै अरूको जग्गा पनि लिएर गऱ्यो भने चाहिँ हुन्थ्यो, बेच्नु पनि हुन्थ्यो, नभए खानालाई ठिक ठिकै हुन्थ्यो।
अनि गाउँ छोडेर किन काठमाडौँ आउनुभयो तपाईँ किसान नै छोडेर?
विशेष गरेर त्यही नै हो, रोजगारीको सिलसिलामा दुई पैसा बच्ला कि भन्ने।
अनि यहाँ आएर तपाईँले के काम गर्नुभयो सुरुमा?
मैले फर्स्टमा चाहिँ प्लास्टिक फ्याक्ट्रीहरूमा प्लास्टिकको कप र प्लेट बनाउने फ्याक्ट्रीमा काम गरेँ। अनि त्यसपछि त्यो छोडेर बिचको समयमा अलिकति धेरै त होइन, लगभग 7 महिना जति ट्युमा सेक्युरिटी गार्ड पनि गरेँ।
सेक्युरिटी गार्ड पनि गर्नुभयो।
हजुर,
अनि त्यो कागज फ्याक्ट्रीमा काम किन छोड्नु भएको तपाईँले?
त्यहाँ चाहिँ लोड अलिकति बढी भयो। बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म ननस्टप काम हुन्थ्यो।
स्यालेरी कति दिन्थ्यो?
स्यालेरी घन्टाको स्टार्टमा त 33 रुपियाँ थियो, मैले छोड्ने बेलामा चाहिँ त्यस्तै 59 रुपियाँ एक घन्टाको।
एक घन्टाको 59 रुपियाँ।
हजुर,
बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्नु।
बेलुका 6 बजीसम्म गर्नु पर्यो।
महिनामा ठ्याक्कै कति आउँथ्यो पुरै घर?
महिनामा कहिले 13,000 हुन्थ्यो, कहिले 18,000 हुन्थ्यो, कहिले 19,000 त्यस्तै हुन्थ्यो। आफूले काम गरे अनुसारको हुन्छ।
आफूले जति काम गर्न सक्यो त्यही अनुसारको हुन्थ्यो। छुट्टी पनि दिन्थ्यो कि रेगुलर?
छुट्टी भनेको हाम्रो शनिबार 1 बजेपछि मात्र, त्यो पनि शनिबार।
1 बजेपछि मात्रै छुट्टी। अनि सेक्युरिटी त्यो त्यहाँ चाहिँ कति वर्ष काम गर्नुभयो तपाईँले कागज फ्याक्ट्रीमा?
मैले त्यहाँ लगभग 2, 2.5, 3 वर्ष गरेँ होला।
2.5-3 वर्ष जति गर्नुभयो।
गरेँ
त्यो बेला काम गर्दै गर्दाखेरि चाहिँ किन म गाउँ छोडेर आएँ जस्तो फिल भयो कि भएन?
त्यस्तो चाहिँ भएन, किनकि गाउँमा अब आफ्नो जीविकोपार्जनको लागि मात्र थियो।
त्यस्तो चाहिँ भएन।
त्यहाँ भनेको अब साथीभाइहरू पनि मिल्ने सबै यता त्यता हुन्थ्यो, खासै अप्ठ्यारो थिएन।
सेक्युरिटी गार्ड पनि गरेँ भन्नुभयो होइन?
सेक्युरिटी हजुर, त्यहाँको चाहिँ तलब एकदम थोरै, बिहान 9 बजेदेखि दिउँसो 5 बजीसम्म, अनि जान आउन गाडी भाडा 30 रुपियाँ लाग्थ्यो, खाजा खर्च 30 रुपियाँ, सामान्य रूपले पनि 900 रुपियाँ महिनामा जान्थ्यो, 60 भने 1800 जान्थ्यो।
किन छोड्नुभयो त्यो काम चाहिँ दाइ?
1800 गएपछि मेरो जम्मा टोटल आउने भनेको 9500, त्यसमा पनि ट्याक्स काट्थ्यो। त्यो भएपछि अनि गाह्रो भयो। कोठा भाडा 5000 तिर्नु पर्थ्यो त्यति बेला। कोठा भाडातिर जन परिवार पाला यता त्यता गरेर गाह्रै थियो।
ए, त्यो काम छोडेपछि अनि यतातिर लाग्नुभयो?
त्यो काम छोडेर म यता व्यापारतिर होइन, व्यापारभन्दा पनि भित्र लोड अनलोडको काम गरेँ थोरै समय।
के को लोड अनलोडमा गर्नु?
आलु प्याज, आलु प्याज।
हजुर, ए आलु प्याजको लोड अनलोड गर्नुहुन्थ्यो।
हजुर,
कति टाइम त्यो गरेर अनि व्यापार गरौँ भन्ने लाग्यो?
त्यो पनि मैले धेरै टिक्न सकिनँ, त्यो पनि 2-3 महिनामै छोडेँ।
2-3 महिना त्यो छोडेर अनि व्यापार आफै गर्छु भनेर थाल्नुभयो?
त्यो छोडेर होइन, फेरि घर गएँ म।
फेरि घर जानुभयो। कति वर्ष?
त्यति गरेर त्यो गरेर म 2 वर्ष घर बसेँ।
फेरि 2 वर्ष गाउँ नै गएर बस्नुभयो।
हजुर, गएर लगभग 58,000को मैले बाख्रा खरिदेर 2 वर्ष बसेँ। 2 वर्ष बस्दाखेरि ठ्याक्क चराउन जङ्गल लगेको बेलामा दुईवटा माउ बाख्रा खाइदियो र मैले 2 वर्षमा साउको साउ बेचेर सबै अनि फेरि
दुईटा माउ बाख्रा के भयो अरे?
बाघले खायो।
बाघले खाइदियो।
हजुर,
बाघले खाएपछि अनि तपाईँले फेरि त्यो पनि छोडिदिनु भयो।
पुनश्च त्यो छोडेर मेरो परिवार चाहिँ उता आऊ भन्दा मानिनन्, अनि त्यसपछि यतै म आउनु पऱ्यो।
विवाह गरिसकेपछि झेल्नु परेका कुराहरू हुन् सबै।
विवाह गरेपछि नै हो। फर्स्टमा अब त्यो प्लास्टिक फ्याक्ट्रीमा चाहिँ होइन, प्लास्टिक फ्याक्ट्रीमा त विवाहभन्दा अगाडि हो, जुन सेक्युरिटीहरू अनि यो लोड अनलोड अनि यो व्यवसाय पनि विवाह पश्चात नै हो, त्यो बाख्रा पालन पनि विवाह पश्चात नै हो।
एक्लै बसेर गाउँमा गर्छु भनेर जानुभएको थियो है,
एक्लै भन्दा पनि परिवार हुनुहुन्छ, बुवा मम्मी भाइहरू भाइ बुहारीहरू हुनुहुन्छ।
बुवा मम्मी उतै हुनुहुन्छ सबैजना। के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरूले त के भन्नु, सकेसम्म यहाँ आइज, तँ यहाँ बस्यो भने सुनै फल्छ, अरूले तैँले जस्तो गर्दैनन् भन्नुहुन्छ।
तपाईँ आफूलाई चाहिँ के लाग्छ दाइ
मलाई पनि त्यस्तै लाग्छ। गाउँको परिवेश वातावरण अनुसार गर्न सक्यो, सिजनेबल अफ सिजनको तरकारीहरू उत्पादन गर्न सक्यो भने यहीँ कालीमाटी बजारमै ल्याउनुपर्छ भन्ने छैन। स्थानीय बजारमै गाउँघरमै पनि बिक्छन्। म अस्ति वैशाखमा गएको थिएँ, तरकारी खासै केही पनि छैन। हामी वैशाखमा उत्पादन गर्न सक्ने बोडीहरू, परेलाहरू, घिरौलाहरू त्यहाँ उत्पादन गर्न सक्यो भने अत्याधिक मात्रामा उत्पादन गर्यो, ठुलो मात्रामा गरियो भने हाम्रो पोखरा आउन सक्छ, धेरै टाइम लाग्दैन। र थोरै थोरै उत्पादन भयो भने गाउँमै खपत हुन्छ।
गाउँमा? अनि अहिले ठ्याक्कै अब तपाईँ यो व्यापार गर्न थाल्नु भएको कति भयो यहाँ आएर?
यहाँ अहिले बसेको व्यापार गर्न थालेको त पहिलेदेखि सहायक त व्यापारै हो मेरो, अरू काम गरे पनि, तर वास्तविक यहाँ बसेको चाहिँ लगभग 11 महिना।
11 महिना भयो बाख्रा पालन छोडेर आउनुभएको चाहिँ।
हजुर, बाख्रा छोडेको त मेरो 3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष भयो। 3 वर्ष त्यहाँ त्यो छोडेर फेरि गाउँमै बसिराख्नु भयो,
होइन, फेरि यहाँ आएँ, फेरि यहाँ आएर फेरि पुनश्च बिचमा चाहिँ भित्र प्याजको पसलमा काम गरेर छ।
अनि त्यता छोडेर फेरि किन यतातिर लाग्नु भयो?
त्यता चाहिँ अब अर्काको व्यवसायमा अरूलाई सहयोग गर्नुभन्दा आफ्नो व्यवसाय भनेको अलिकति केही हुन्छ कि भनेर आफ्नै त्यही
आफ्नो व्यवसायमा लागौँ भन्ने लाग्यो। कतिको फाइदा हुँदो रहेछ दाइ यो व्यवसायमा?
व्यवसायमा अब भइ पनि हाल्छ, गइ पनि हाल्छ।
जे नै हुन सक्छ है,
अब कस्तो छ सामान अनुसार आफूले मिलाएर लिन सक्यो भनेदेखि हुन्छ, किसानहरूसँग डाइरेक्ट लिन सक्यो भने पनि हुन्छ। किसानहरूलाई के हुन्छ भने हामीले अब यहाँ लिची हेरौँ 150ले बेचेको छौँ भने 150ले दिनभरि बेच्यो, बेलुकैसम्म बिक्यो, क्लियर भयो भने उहाँहरूलाई 120, 25, 30 रुपियाँसम्म राखेर दिन सकिन्छ। अब व्यावसायिकसँग फिक्स गरेर ल्यायो भने चाहिँ अलिक गाह्रो पर्छ, किनकि अब उहाँहरूलाई चाहिँ 140 भनेर ल्यायो, यहाँ 150, 160ले बेचेको छ। त्यो गर्दाखेरि के हुन्छ, अब यो लिची, आरु बखडा अनि अमला यस्तो चिजहरू चाहिँ अब बाटो हिँड्ने व्यक्तिहरूले पनि एक दुईवटा चाहौँ है भन्नुहुन्छ, नै भन्नु पनि नमिल्ने हुन्छ भन्नु पनि गाह्रो, त्यस्तो हुन्छ।
गाह्रो है। अब आफूले पैसा तिरेर ल्याइएको छ, उनीहरूलाई
आफूले ल्याएको छ उहाँहरूलाई चाहिँ अब सामान्य एकजना त हो नि, मेरो एकजना त हो, मैले एकजना खाएको त हो भन्नुहुन्छ।
भन्नुहुन्छ,
त्यस्तो अब हाम्रो हजारौँ हुनुहुन्छ यहाँ, 10,000 हिँड्नुहुन्छ भने 1000जनाले चाहिँ टिपेकै देखिन्छ।
त्यो हुँदा त घाटा पर्छ।
त्यो हुँदा चाहिँ अलिकति लस हुन्छ।
यो व्यवसाय गर्दै बस्दाखेरि होइन कतिको खुसी लाग्छ पहिलाका ती दुःखका दिनहरू सम्झेर, अथवा तपाईँले आफूले झेल्नु परेका हरेक कामहरूमा सफलता नपाउँदाका कुरा सम्झिँदा के लाग्छ दाइ अहिले?
यो व्यवसायभन्दा पनि म कृषि नै बढी मन पराउने मान्छे हो। कृषि नै मेरो पेसा हो जस्तो लाग्छ। अझै पनि टाइम मिल्यो भने अलिकति घर छेउमा बारी छ घरबेटी साउजीको, त्यहीँ गएर पनि थोरै फर्सीको मुन्टा, काँक्रा, घिरौँला अनि खोर्सानी लगाएको छु। 10 मिनट भए पनि त्यहाँ गयो भने आनन्द, छुट्टै आनन्द लाग्छ।
आनन्द आउँछ कृषिमा है।
कृषिमा धेरै आनन्द छ,
अनि किन चाहिँ तपाईँ यहाँ बसिराख्नु भएको छ?
सबै परिस्थिति नै त्यस्तै छ।
यो सबै दुःख परिस्थिति यो सबै तपाईँले झेलिराख्दाखेरि होइन कहिलेकाहीँ त मेरो भाग्य नै यस्तै रहेछ जस्तो लाग्छ।
हजुर,
के लाग्छ दाइ?
त्यस्तो लाग्दैन, किनकि समयअनुसार चल्ने हो, समयअनुसार जुझ्ने हो। त्यो भएर मलाई कुनै अप्ठ्यारो लाग्दैन।
मेरो समय नै यस्तै रहेछ भन्ने लाग्छ?
होइन, त्यस्तो केही फिल हुँदैन, त्यस्तो नराम्रो फिल केही पनि हुँदैन।
राम्रै सोच मात्र आउँछ है। अब पछि चाहिँ के गर्ने विचार छ नि?
मेरो चाहिँ व्यवसाय कृषि खेती नै हो, किनकि मेरो वडामा पनि अहिले काँक्राको बिउ उत्पादन गरेर सामान्य रूपमा 1 केजीदेखि क्विन्टलसम्म उत्पादन गर्नुभएको छ मेरो नगरपालिकाभित्र।
कृषि नै गर्ने विचार छ।
उहाँहरूले केजीको अहिले प्रति केजी काँक्राको बिउ लोकल काँक्रा हो 13,000 रुपियाँ पर्छ। म गएर त्यो ठाउँमा गऱ्यो भने 1 केजी मात्रै गऱ्यो भने पनि 13,000 भयो, 10 केजी भयो भने 1,30,000 भयो। 1,30,000मा तपाईँको लगानी सबै गर्दाखेरि 60,000 लाग्ला अथवा 50,000 लाग्ला, त्यहाँभन्दा बढी लाग्दैन। अब समयले त्यो मौसमले पनि साथ दिनुपर्छ।
कृषिमा पनि हुन्छ नै भन्ने त छैन, गाह्रो हुन्छ नि।
हुन्छ नै भन्ने त छैन, त्यो त धेरै गाह्रो छ, गाह्रो होइन धेरै गाह्रो छ कृषिमा पनि। अलिकति आफूले सजग हुनु पर्यो, कुनै रोग लाग्यो भने त्यसलाई व्यवस्थापन कसरी गर्ने, कहाँबाट सल्लाह लिने, त्यो पनि जानकारी लिनु पर्यो अगावै, होइन? व्यवसाय सञ्चालन गर्नुभन्दा अगावै लियो भने आफूलाई सहज हुन्छ।
अब अहिले त व्यापार गर्न पनि गाह्रो नै छ, किन भन्दा विषादी नहालिकन राम्रो हुँदैनन् तरकारी फलफुल केही पनि होइन। अब त्यो हुँदै गर्दाखेरि तपाईँ आफूले पनि प्रयोग गर्नुहुन्छ होला नि त होइन विषादी त?
विषादीहरू भनेर मैले त्यस्तो व्यावसायिक खेतीमा विषादी भनेर छैन, एउटा कान्छी औँला मार्ने त्यो छुट्टै हुन्छ, त्यो लहरे बालीको लागि त्यस्तो चाहिँ मैले झुन्डाउने गरेको छु, नभए खासै त्यसरी गरेको छैन। हाम्रो चाहिँ प्रशस्त मात्रामा गाई भैँसीको मल हुने भएकोले त्यही नै प्रयोग गरिन्छ र अनि स्थानीय रूपमा पाइने खिर्रो, तितेपाती अनि गाईको गहुँ मिक्स गरेर त्यसैले विषादी बनाएर प्रयोग गर्ने गरेको छ।
अब बाहिर बाहिरबाट आउने तरकारी फलफुलहरू त एकदम विषादी नै युक्त छ, विषादी नै आउँछ नि त होइन।
बाहिर भन्नाले
अब अन्तबाट आउँछ नि, जति पनि आउँछन्। तपाईँ आफूले चाहिँ विषादी प्रयोग गर्नु हुँदैन होला, तर अरूले त गरि नै रहन्छ नि। त्यसले गर्दाखेरि चाहिँ विषादी प्रयोग नगर्नेलाई कतिको असर पर्छ होला?
त्यो त धेरै असर पर्छ। स्वयं विषादी प्रयोग गर्नेलाई पनि असर गर्छ र नगर्नेलाई पनि असर गरेको हुन्छ।
कस्ता कस्ता असरहरू पर्न सक्छ होला है?
त्यसले गर्दाखेरि एलर्जी हुने, सास प्रश्वासमा गाह्रो हुने, अन्य अन्य पनि होलान्, मलाई अहिले आएन है।
अब यो गाउँघरतिर अब त कृषकहरू घट्दै गइसके, छैनन् कोही पनि होइन, युवाहरू कोही पनि छैनन्, सबै बाहिर नै लागि नै रहेछन्। उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले कृषि छोडेर नै अहिले त बाहिरै बसिसक्नु भयो नि त, कोही सहर कोही बाहिर हुनुहुन्छ होइन, गाउँमा त कोही पनि हुनुहुन्न, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, त्यसमा म के भन्छु भने अब वास्तवमा हाम्रो किनकि बजारको सबै बिउ बिजन मलको आवश्यकता अनुसार पुगेको छैन ठाउँ ठाउँमा, त्यो पुग्नु पर्यो पहिला। अनि दोस्रो के छ भने हामी खाद्यान्नमा मात्र लाग्यौँ कि नगदी बालीतिर ध्यानै दिएनौँ। नगदी बालीमा ध्यान दियौँ भने हामी साउदी, कतार, दुबई, मलेसिया उहाँ जतिको पैसा कमाउनुलाई गाउँघर छोड्नु पर्दैन भन्छु मैले +2 गरेँ।
पढ्न चाहिँ कति पढ्नु भएको? +2 सक्नुभयो।
हजुर,
कहिले पनि विदेश जाउँ भन्ने सोच आयो क्या?
विदेश जाने सोच आयो, दुई पटकसम्म इन्टरभ्यू दिएँ, पास भएँ।
हुनु भएन। कुन देशको लागि गर्नुभयो?
म एकचोटि मलेसिया, एकचोटि दुबईलाई
विदेशको लागि पनि ट्राई गर्नुभयो तर भएन।
गरिसकेँ, भएन।
त्यति बेला के फिल भएको थियो तपाईँलाई?
होइन, अब यहाँ बस्दाखेरि त्यही प्लास्टिक कम्पनीमा काम गर्दै चाहिँ होस्, अब यहाँ 15-16 हजारले कति नै हुन्छ र विदेश गयो भने त 30-40 हजार हुन्छ भन्ने सोच थियो। अलिकति केही बढी आम्दानी हुन्छ कि भन्ने सोचले चाहिँ जान लागेको थिएँ, तर इन्टरभ्यू दुई ठाउँमा भएन। अनि त्यसपछि मैले इन्टरभ्यू दिन पनि छोडेँ। म पनि पासपोर्ट पनि अहिले त रिजेक्ट भइसक्यो, 10 वर्ष पुगिसक्यो।
त्यसपछि अब कृषि नै गर्छु भनेर त्यतैतिर मात्रै लाग्नुभयो।
कृषि र ए हो व्यापार हो, सहायक भनेको व्यापार हो, मुख्य त मलाई कृषि नै हो मेरो लागि।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि।